Good morning. फेरि पनि तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आशा छ सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चो छु र फिट एन्ड फाइन छु र आज चाहिँ गुवा टिप्नु जाँदैछु। गुवा चाहिँ हाम्रो ल्याङ्ग्वेजमा तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? डोमा, पान, सुपारी, जे भए पनि मुखमै जाने हो सबै। गुवा टिप्ने चाहिँ धमाधम सुरु हुँदैछ। अरू चाहिँ सबै तल गइसकेछ, म चाहिँ अलिक ढिलो ढिलो भयो। हुनु चाहिँ मेरो चाहिँ आज सेकेन्ड डे हो, तर स्टार्ट चाहिँ अस्तिको दिनदेखि गरेको थियो। 3 डेज भयो अरूको चाहिँ, मेरो चाहिँ आज सेकेन्ड डे, 2 दिन भयो। अनि स्टार्ट चाहिँ यहाँ माथिबाट गरेको थियो, यहाँबाट गरेर त फर्स्टको दिन चाहिँ यहाँसम्म गरेको थियो। अनि हिजो हामीले यहाँ तल बाँसघारीदेखि चाहिँ तलसम्म पुऱ्याएको छौँ। अब हेरौँ आज चाहिँ कति तल, यहाँ तल देख्दैछ टावर, त्यहाँसम्म चाहिँ पुग्छ होला। यहाँ चाहिँ हाम्रो गुवा टिप्ने धमाधम चलिरहेको छ। यो गुवा टिप्नेहरू यस्तो छ, धमाधम टिपिरहेको छ आफ्नो आफ्नो धुनमा। यहाँ चाहिँ हाम्रो भाइहरूले टिप्न थालेको छ है डोमा गुवा। यसरी टिपिन्छ। आज चाहिँ घाम लाग्ने रहेछ, पर टावरसम्म पुग्छ होला आज चाहिँ। लु, थापौँ, थापौँ। आम्मामामा। निकालेको छुइनँ, छुइनँ, नो टेन्सन। तिम्रो त्यो उयो जाली मात्रै निकाल्दैछ। को को थाप्ने? कत्रो बडो टायर हो, ए टायर हो रे, स्टेरिङ हो। कुदाउँ, कुदाउँ, कुदाउँ। यता चाहिँ आन्टीहरू आउनु थाल्यो। अब आजको ल्यारिम जाली डाली बस्दै बस्दै। पैसा टिपाइ हुँदैछ है, आजदेखि पैसा टिपाइ। नमस्ते, welcome to next day, new beginning. आज चाहिँ घामले मर्ने रहेछ, घाममा पर्ने रहेछ। आज चाहिँ भाइ र म परेछौँ ढिलो ढिलो ढिलो, टाइममा, ठिक टाइममा होइन, हुनु त टाइममै अलिक ढिलो ढिलो भएको। तल जाँदैछु, हाम्रो आन्टीहरू चाहिँ मजाले आज घाममा टिप्नुलाई। आज चाहिँ घाममा पर्ने रहेछ, त्यो कारणले टोपीहरू पनि लिएर आएको छौँ हामीले। तपाईँहरू हामीले गुवा टिपेको भिडियोहरू हेर्नुहोस्, लास्टसम्म नै हेरिदिनुहोस्। अहिले तल भेटौँ।
फेरि भात लुकाएको अरे हौ, खाइदिन्छ अरे भात लुकाएर। यस्तो छ है, यस्तो। अपरेटर दाजु है। यसरी टिपाइ छ। ग्लोभ्स एकछिन, यो पनि एउटा पहेँलो एउटा सेतो खालको दोकानेले के खालको दियो त्यो। एउटा मजाको ग्रिप छ, अर्कोको छैन, पिल्सिगएको छ। तर मैले पैसा नदिकन लिएको हो यसको चाहिँ। दोकानेसँग चिनाजाना थियो मेरो, कराइदिएको थिएँ मैले। लानु लानु भाइ भन्तालिहाल्यो।
गर्मीमा हामी चाहिँ यहाँ टिपिरहेको छौँ है डोमा। अनि कस्तो लाग्दैछ बहिनी तिमीलाई डोमा टिप्नु? भन न, भन।
नभन नि, कस्तो देखिरहेको छ हेर्नु न।
त्यस्तै हो।
भरेको छैन अलिकति।
उता नै अन्त कहाँ पुगिसकेछ, जान्छ अन्त?
के देख्थ्यो?
के देख्थ्यो र?
डाँडा काट्यो।
ए, डाँडा काट्यो, कहाँ देख्छ? सक्यो, सक्यो टिपेर आजको चाहिँ। अब छुट्टी, बाई बाई गरिदियो सार्यो। आउँदैछ उनीहरू चाहिँ पछि पछि। यहाँको यताको बगान चाहिँ टिपेर सक्यो। लगभग 5 डेज लाग्यो, मेरो चाहिँ 4 डेज मात्रै हो। अब नेक्स्ट मन्डेदेखि फेरि तल भाइको बगान छ। हामी चाहिँ यहाँ गुवा टिप्दा टिप्दा हावापानी आएर, यहाँ दिन त दामी भएको छ, हावापानी आएर चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदैछ। यस्तो छ है हावापानीले गुवा टिप्नेहरू। ब्रदरहुड है, ब्रदरहुड। दुईजना दाजुभाइ मिलेर गरिरहेको छ भाइको टिपेको आज चाहिँ। यो जग्गा चाहिँ भन्छ साम्फेलिङ, गुरुङ डाँडा, गुरुङ डाँडा, साम्फेलिङ, पासाखा, छुका जोङखाक भन्छ यहाँ चाहिँ। यो जग्गा चाहिँ, यहाँ चाहिँ टिप्नेहरू धमाधम छौँ यहाँ। यस्तो छ, गाउँ बस्तीमा बसेपछि यतिको त काम गर्नै पर्यो। तर हामीले चाहिँ फ्रीमा चाहिँ गरेको होइन, दिनको हाजिरा सिस्टममा गरेकै। त्यसो त कसले गर्छ र, होइन? यो चाहिँ गुरुङ डाँडा हो, तर यहाँ चाहिँ सबै राई मात्रै छ है, राई खालको खालको राई छ। पर चाहिँ पहिला चाहिँ गुरुङहरू थिए अरे, तर अहिले चाहिँ गुरुङहरू मासेर चाहिँ सबै राई मात्रै छ अहिले चाहिँ। सबै आफन्तहरू आफ्नो।
भरे हावा रोकेर टिप्नु नि डानियल।
त्यही त, हावाले नि।
हावा नचलेकोमा।
सक्यो होइन त्यहाँको त, एक झ्याङ रहेछ नि।
बुहारी त फेरि।
कोमा चाहिँ।
डानियल साह्रो परेको ठिकै छ।
डानियल साह्रो परेको। मरे मरे भएर एउटा कहाँ गयो जोसन? ओ भनेर। कसलाई बोलाएको? कसलाई बोलाएको? कसको खुर्पा हरायो? ए लस्करे आमा, कम्ती।
भोक लागेको बेलामा।
भोक लागेको बेलामा जानु पर्छ नि हिँड्दै।
सेना मेनाहरूको अनुहार।
सेना फेनाहरू। आज चाहिँ हामी अर्कै बगानमा आएको छौँ। अनि यहाँ चाहिँ मैले ब्याकग्राउन्ड साउन्ड चाहिँ म्युट गरेर मैले माथिबाट एड गरेको, किनकि यो ठाउँमा चाहिँ अलिकति फ्याक्ट्रीको साउन्डले चाहिँ डिस्टर्ब गरेर एड गरेको। अनि मैले चाहिँ 4-5 डेजको भ्लग चाहिँ एउटैमै बनाएको, किनकि सेम हुँदैछ भनेर चाहिँ मैले सबै भिडियो एउटा भ्लगमै एड गरेको छु। यो चाहिँ दिपक दादाको बगान हो। अन्त यो जग्गा, यो पनि गुरुङ डाँडा नै हो। यहाँ चाहिँ के पनि के खोल्ची पो भन्छ, नाम त बिर्सिपो गयो। यहाँ चाहिँ अलिक सजिलो सजिलो भयो टिप्नु, किनकि आज धेरै शीतल भयो, पाखा पाखा भए पनि।
ओइ, यहाँ हजुरहरू गुवा टिप्नु हुँदैछ। म्याडमले पनि गुवा टिप्दै रहेछ। कति छ पाउन्डको?
पाउन्डको 10,000।
ल है, हामीलाई पनि लोन दिनु। यतै आन्टीहरू सबै टिपिरहनु भएको छ। मजा आउँदो रहेछ गुवा टिप्नु।
एकदम, एकदम स्याहार फ्यार रहेछ। नाना चाहिँ।
पब्जी दाइ, बोरा छैन? सकेको बोरा? हँ?
गुवा टिपाइहरू यस्तो छ है, डढेर कालो भयो घामले।
र पनि मलाई यति छिटो हुनु नि। यहाँ छ, बाटो छ त, हामी सेवामा आउँछ नि। सर्टकट छ नि। यहाँ सेवामा आउँछ, यहाँ रेशमा बहिनी कहाँ बस्छ यहाँ?
तल।
समरको उसमा आउँछ। खोइ पद्माको आमा र
फुल लागिरहेको।
उनीहरूले चाहिँ फुर्ती साह्रो मन पऱ्यो।
अहिले चाहिँ हामी चाहिँ गुरुङ डाँडा, उताको गुरुङ डाँडा जाँदैछौँ है। आज चाहिँ पर सकेर चाहिँ यता आएको। अब चाहिँ बेलुकाको अलि टाइम जस्तो छ, 1 घन्टा जस्तो। यता गुरुङ डाँडामा आएको छौँ, गुवा टिप्दै टिप्दै चाहिँ। आज चाहिँ पासाकाको बिसिसिएल र बिएफएल हो। अघि हामीले टिपेको चाहिँ यहाँदेखि उतापट्टिको टिपेको। उता। अहिले हामी यतैदेखि यो बाटोदेखि जान्छौँ। यहाँदेखि यो बाटोबाट यस्तो बाटो छ, उतापट्टि निस्किन्छ यो बाटो चाहिँ। यस्तो छ गाउँ बस्तीमा। यतिको त गर्नै पर्यो गाउँ बस्तीमा बसेपछि त। यो चाहिँ देवाहरूको बगान हो, उनीहरूको चाहिँ फाल्टै छ। उनीहरूको पनि अब टिप्ने टिप्ने बेला भएको रहेछ, टिप्दैछ चारैपट्टि। अचेल चाहिँ गुवाको धमाधम टिपाइ चलिरहेको छ है। यसपालि चाहिँ छिटै टिपेको रहेछ। पहिला चाहिँ यस्तै अलिक समय लाग्ने मार्च, अप्रेल, मेतिर टिप्थ्यो पहिला चाहिँ पाकेपछि। त्यस टाइम चाहिँ अब छिटै टिपेको रहेछ। किनकि अब यस्तै हो क्यास क्रपको होइन, अब यो गुवा बगान अलैँची भन्नु के भनेको चाहिँ दामहरू चाहिँ अब यस्तै हुन्छ, तलमाथि घटिरहन्छ। त्यो भएर चाहिँ अहिले दाम भएको बेलामा चाहिँ मान्छेहरूले चाहिँ टिपिहालेको रहेछ। त्यो भनेर सबै धमाधम टिपिरहेछ। यस्तो चाहिँ यो चाहिँ हाम्रो एकजना बहिनी ज्वाइँको पोल्ट्री फार्म हो यो, पोल्ट्री पिगरी फार्म। यता चाहिँ बेसी जस्तो गाउँमा चाहिँ खेतीपाती चाहिँ अब एउटा भयो यही हो, अब डोमा एउटा जग्गा चाहिँ। त्यहाँदेखि यता चाहिँ बेसी जस्तो यस्तै पोल्ट्री पिगरी गर्छ यता चाहिँ। हुनु चाहिँ अब गाउँ बस्ती हो, तर अब गाउँ बस्ती भन्दा पनि अब मान्छेहरू निकै अब हुने खाने नै भइसकेको छ यता चाहिँ। सबैको अब एउटा एउटा होइन लग्जरी लाइफै छ यता चाहिँ। यस्तो छ यहाँ। अब हामी गुवा टिप्न जाँदैछौँ, यता यता जानुपर्ने हो। यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ हाम्रै बगान टिप्दैछौँ। फर्स्टको 3 दिन, 3-4 दिन चाहिँ भाइको बगान टिपेको थियो। भाइको बगान एकजना दाजुले लिएर। अहिले चाहिँ हाम्रै बगान टिप्दैछौँ। त्यहाँदेखि उतादेखि चाहिँ हामीले आफ्नै बगान टिपेको। उताको सकेर चाहिँ अब यो चाहिँ यो पनि गुरुङ डाँडा नि भन्छ। अनि यहाँ टिप्नेछौँ आज चाहिँ। आजको यो एक प्लट चाहिँ बेलुकाको चाहिँ यहाँ टिपिसकेर चाहिँ भोलि एक दिन लास्ट टिप्ने, उता हाम्रो घरको त्यहाँनिर चाहिँ रेस्ट गरेर अलिक पछि मात्रै टिप्छ होला। यो अब लास्ट टिप्नु पर्ने। यहाँ चाहिँ बेसी त छैन, दुई तिन बोरा चाहिँ पाउँछ होला, बेसी छैन, बेसी लाग्दैन, 1 घन्टामा सक्छ होला। अब टाइम पनि अलमोस्ट 4 भएछ, अलिक बेसी भएछ। यो पनि हाम्रै घर हो, यहाँ छ। यहाँदेखि उता चाहिँ फुन्चुलिङ जाने हाइवे देख्छ यहाँ तलबाट। आजको लास्ट टिपाइ चाहिँ यहाँ हो, आजको दिन चाहिँ। भोलि चाहिँ लास्ट गर्ने भनेको, लास्ट मतलब अझै छ टिप्नु त निकै, अझै 2-3 हप्ता जस्तो लाग्छ टिप्नु चाहिँ। तर अब अहिलेको लागि चाहिँ यति, भोलि चाहिँ लास्ट गर्ने भनेर। आज मात्रै घाम पनि देख्यो, घाम पनि डुब्नु डुब्नु आँटेको छ, 5 समथिङ, 5 भयो, छुट्टी पनि भयो। अब चाहिँ लास्ट टिपेर चाहिँ जाने भनेको। आज मात्रै घाम देख्यो, किनकि पानी परेर परेर मैले दुई तिन बगान चाहिँ मैले यो भिडियो बनाउन सकिनँ, किनकि पानी परेर परेर बनाउन सकेन। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ गुरुङ डाँडा भन्छ यता। यो चाहिँ हाम्रै जमिन हो, हाम्रै ठाउँ हो यो चाहिँ। यस्तो छ। 2-3 दिन चाहिँ पानी परेर परेर बनाउन सकेन। अनि आज चाहिँ राम्रो भएको छ मौसम। यहाँ आन्टीहरूले गरिरहेछ लास्ट भनेर चाहिँ टिप्नेहरू। आजको लागि चाहिँ यति नै राख्नु पऱ्यो। अब हामी छुट्टी दिएर घर जाने। बाई बाई, भोलि लास्ट भेटौँ। फाइनली आज चाहिँ हाम्रो गुवा टिपाइको यत्रो दिन पछाडि लास्ट डे हो। लास्ट मतलब अहिलेको लागि चाहिँ हामी यतिमै राख्नेछौँ, किनकि टिप्नु त अझै धेरै छ, तलतिर पनि छ, माथितिर पनि छ। अझै हेऱ्यो भने 2-3 हप्ता जस्तो लाग्छ। अहिले चाहिँ हामीले चाहिँ कन्टिन्युस 2 हप्ता चाहिँ टिप्यौँ, तिन घरको, तिन घरको भन्दा दुईजना भाइको, अन्त हाम्रो। आज चाहिँ हामी चाहिँ यहाँ टिप्नेछौँ, कति चाहिँ सक्छ, एकदम सक्ने, एक दिनमा सक्ने गरेर गरेको छौँ। तर आज चाहिँ टिप्नेहरू अलिक कम्ती छ। अब आज सकेन भने पनि भोलि चाहिँ टिप्ने भनेर सोच्दैछौँ। यस्तो छ। दिन पनि आज चाहिँ एकदम राम्रो राम्रै छ मौसम। रातभरि पानी परेर चाहिँ आज दिन धेरै घाम लागेको छ, तर अब अगस्त शीतलै भए पनि मुनि चाहिँ एकदम चिसो चिसो छ। कसरी टिप्नु पर्ने हो। गुवा टिपाइले चाहिँ मान्छे पनि यस्तो भइसकेको छ है, ब्ल्याक एन्ड व्हाइट भइसकेको छ गुवा टिपाइले चाहिँ। यस्तो छ, तर केही छैन। गुवा टिपिसकेपछि म पनि यसो हल्का स्किन केयर गर्नेछु। सलुनमा गर्नु सकिएन भने पनि, भ्याएन भने पनि घरमा यसो काँक्रा साक्रा लगाएर अलिक राम्रो हुन्छ होला हौ। गुवा टिपाइले यस्तो भएको छ, अनुहारहरू पनि सबै सनबर्न भेटेर यस्तो छ। गर्नैपर्छ गाउँको कामहरू। यहाँ सकेर चाहिँ हामी चाहिँ बार्सामा जाने अब छ। नेक्स्ट चाहिँ हाम्रो बार्सामा छ टिप्ने। अब अझै छ बार्सा गुरुङ डाँडातिर पनि। सो आजको लागि खेतालाहरू पनि आइसकेर टिपिसकेको छ। म पनि जानुपर्ने छ। सबैजना अब टिप्दैछ, म मात्रै अब यहाँ भिडियो खिचेर पनि भएको छैन होइन। त्यो कारणले मैले भिडियो बेसी बनाउनु पनि सकेन, किनकि सबैजना अब काम गरिरहेको हुन्छ, आफू मात्रै क्यामेरा बोकेर पनि अब अप्ठ्यारो हुन्छ हो। सो अहिलेको लागि चाहिँ यति नै, भरेतिर फेरि भेट्दै। आज चाहिँ खेताला पनि अलिक कम्ती कम्ती परेछ, किनकि सधैँ आउने खेतालाहरू चाहिँ सबै बार्सा गाउँ आज चिकन प्रोसेसिङमा गएछ, किनकि आजदेखि मिट सपको पऱ्यो नि त। त्यो कारणले सबै चिकन प्रोसेसिङ गर्नु गएछ र आज चाहिँ यति मात्रै छ खेताला। यसो हेर्दा चाहिँ आज एक दिनमा नसक्ने रहेछ, भोलि एक दिन पनि लाग्छ जस्तो छ। अस्ति हामीले टिपेको चाहिँ यो तलको बगानै यता यता टिपेको, यहाँ कुखुराको फार्महरू पनि छ, त्यो चाहिँ कान्छाको बगान, अनि यो चाहिँ जेठाको बगान। यो चाहिँ यहाँ टिपिँदैछ। गरमले नसक्ने रहेछ, घाम लागेर। पानी पर्दा फेरि यस्तो गर्मी लाग्छ कि हप। ए, हाम्रो चाहिँ हात चाहिँ काम गरेर यस्तो भएको छ हात। नसकेर आज चाहिँ फेरि आज पनि कन्टिन्यू गरेँ। आज चाहिँ सक्ने गरेर भनेको चाहिँ नसकेर आज पनि कन्टिन्यू गरेँ। आज चाहिँ सक्छ होला, खेताला कम्ती भएर गरिरहेको छु। हामीलाई गुवा टिप्दाखेरि मोस्ट च्यालेन्जिङ चाहिँ के लाग्यो भने, बरु घाम पानीमा टिप्नु सक्यो कि, तर बेगेले चाहिँ टिप्नु नसकेर आम्माम, आधी जस्तो समय त बेगे टिप्दा टिप्दै जाने नि हौ। बेगेले चाहिँ साह्रो दुःख दियो गुवा टिप्न। अब आज लगभग सक्ने भनेको छु, यति छ। अब लास्ट यति बगान। अब लन्च टाइम पनि हुन आँट्यो, एराउन्ड 12, 12:30 भएछ। अनि अब 12:30 आफ्टर लन्चदेखि चाहिँ फेरि सक्छ होला। हुनु त म सहरमै हुर्केको, माइतमा बस्दा यस्तो कामहरू त गरिएको थिएन। गरेँ मतलब अब सहरमा बस्यो भन्दैमा त्यस्तो अब एकदम कम्फर्टेबल लाइफमा त होइन। अब त्यो जमानामा त दुःख त चारैपट्टि अब दुःखै थियो नि होइन। अब टाउनमा भनौँ या अब गाउँ बस्तीमा, त्यो टाइममा अब 90sको टाइममा दुःख त चारैपट्टि थियो नि। तर अब यस्तो काम चाहिँ मैले एक्सपिरियन्स गरेको थिएन। र बिहा गरेपछि चाहिँ अब यता चाहिँ मेरो कर्म घर भनौँ न, उता चाहिँ मेरो माइत घर चाहिँ मेरो जन्म घर। अनि सिकेपछि सबै कुरो जानिँदो रहेछ नि त, सिक्दै गएपछि। यता चाहिँ गाउँ बस्तीमा भन्यो भने धेरै अब छ काम कुरो, यस्तै गुवा बगान। अनि अब गभर्मेन्टले पनि यता चाहिँ धेरै सपोर्ट गरेको छ नि यो गाउँलाई चाहिँ, साम्पेलिङलाई, साम्पेलिङ गाउँलाई चाहिँ, साम्पेलिङ बार्सा गभर्मेन्टले पनि अब निकै सामानहरू यता चिकन प्रोसेसिङ मेसिन भयो, अन्त मिल्क प्रोडक्सनको मेसिनहरू पुरा ल्याएर राखिदिएको छ नि। अनि यता चाहिँ गाउँको मान्छेहरूलाई कामको त्यति दुःख छैन। यस्तै खेताला कामहरू पनि आइरहन्छ, बेसी जस्तोले फार्महरू बिगरीहरू गर्छ। अनि त्यही कारणले म चाहिँ भन्छु, तपाईँहरू यङ युथहरू अब अहिले जबलेस छ भने चाहिँ गाउँमा आफ्नो जग्गा जमिनहरू छ भने यस्तो गर्नुहोस्, बिजनेस गर्नुहोस् होइन। यसमा पनि अब सक्सेस हुन सक्छ तपाईँहरू टाउनमा गएर होइन। अब त्यो जबै गर्नुपर्ने पनि भनेको छैन। हुनु त म पनि पहिला 5 इयर्स जस्तो थिम्पूमा जब गरेकै हो वन्स होइन। तर अब गाउँ बस्तीमा आएपछि अब यस्तै काममा लाग्यौँ। यो पनि ठिकै छ, कम्प्लेन त छैन, तर पनि अब ठिकै छ। अनि तपाईँहरू पनि जग्गा जमिनहरू छ भने त्यस्तै खेरो नगर्नुहोस् होइन। गाउँ बस्तीमा पनि धेरै कुरो हुन्छ, सोच्यो भने त गाउँ बस्तीमा होइन, टाउनको भन्दा धेरै अब रमाइलो हुन्छ। दुःख त हुन्छ होइन, कति थोक अब टाउनमा भने जस्तो फेसिलिटीमा बस्नु पाइँदैन। तर अब गाउँमा भनेको छिमेकी, घर छिमेकीहरू हुन्छ होइन, साह्रो पर पर्दा सुहाउनु ओर्नु रमाइलो हुन्छ गाउँमा चाहिँ एउटा टाउनमा हेरेर। टाउनमा बस्नेहरू पनि म नराम्रो त भन्दिनँ, राम्रै हुन्छ टाउनमाहरू पनि अब फेसिलिटी। तर टाउनमा चाहिँ अब त्यही हो, जति कमायो त्यहीँ टिपिराख्यो भनेको पारा हुन्छ। अब गाउँ बस्तीमा भनेको चाहिँ अब हर थोकमा अब आफ्नै हुन्छ। त्यही कारणले तपाईँहरू पनि हरेस नखानुहोस्, गाउँ बस्तीमा जानुहोस्, आफ्नो ठाउँमा गएर खेतीपाती गर्नुहोस्, राम्रै हुन्छ, रमाइलो हुन्छ। के गर्नु, हाम्रो पनि यस्तै छ। टाउनमा बस्नेहरू पनि म नराम्रो भन्दिनँ, एकबाट राम्रै हुन्छ, फेसिलिटीहरू राम्रो हुन्छ होइन। अब टाउनमा अब के गर्नु, अब हाम्रो त यस्तै हो। टाउनमा अब क्यारोकीमा गयो, इन्जोय भयो। हाम्रोमा हो भने त अगनेको डिलमा बस्यो, मादल ठटायो, टङ्गा तान्यो, त्यस्तो हुन्छ, त्यस्तो छ। चिया खाउँ है, चिया।
कति जान्छ?
लु, फाइनली सक्यो आज चाहिँ, बल्ल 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 फाइनली सक्यो। तल टिपिरहेको छौँ। उनीहरू चाहिँ अलिकति अब 1 घन्टा जस्तो छ। म चाहिँ काम परेर अलिक छिटै जानु परेर चाहिँ मेलोबाट निस्केको। यस्तो छ है गौर टिपाइ, रिस्की छैन, यसरी झर्छ। यहाँ भाइले चाहिँ अलिकति टिप्दैछ, म चाहिँ यो बाटो जानु पऱ्यो भने अप्ठ्यारो भएर फेरि उतापट्टिबाट जानु पऱ्यो, लाग्छ होला। फाइनली अब चाहिँ गौर टिपेर पनि सक्यो। अब चाहिँ रेस्ट गर्नुपर्छ। अरूतिर पनि छ, छन त टिप्नु, तर त्यता गइन्छ गइँदैन। गइहाल्यो भने चाहिँ मेरो नेक्स्ट भ्लग उता हुनेछ, वर्षा गाउँ गुरुङ डाँडा। तर अब गएन भने चाहिँ यतिमै एन्ड गर्नेछु। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। प्लिज सेयर गर्नु चाहिँ नभुलिदिनुहोस्। मलाई पनि धेरै धेरै माया गरिदिनुहोस्। तपाईँहरूको माया सपोर्टको धेरै धेरै जरुरत छ। अलिअलि भ्लगहरू बनाउँदैछु। यस्तै हो मेरो भ्लगहरू चाहिँ, विशेष त गाउँकै हुन्छ, भिलेज लाइफको, किनकि भिलेजमै बसिन्छ, गाउँमा बसेर। अनि आजको फाइनली यति दिन पछाडिको भ्लग चाहिँ मेरो यहीँ एन्ड गर्नु पऱ्यो। नेक्स्ट वर्षा गाउँमा गइहालेछ भने चाहिँ मेरो नेक्स्ट भ्लग चाहिँ वर्षा गाउँमा हुनेछ। भन्नमा यहीँ एन्ड गर्नुपर्छ र मेरो भ्लग। तपाईँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै सपोर्ट गरिदिनुहोस्। अनि आजको लागि यति नै हो। फेरि भेटौँला नेक्स्ट टाइम। टिल then सबैजना ख्याल राख्नुहोस्। सबैहरूलाई धन्यवाद। Bye bye, see you.